नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडका साथमा हामी उपस्थित हुँदैछौँ, त्यसको तयारी रहिरहेको छ। त्यसभन्दा अगाडि तपाईँलाई रिमाइन्ड गराउने कोसिस हामी गर्छौँ। हरेक एपिसोडको अगाडि फेसबुक लाइभमा आएर तपाईँसँग जोडिने प्रयास गर्छु, म तपाईँलाई सम्झाउने कोसिस पनि गर्छु। कार्यक्रम सुरु हुन लाग्यो भनेर हामी आफ्नो जीवनमा व्यस्त छौँ र यही बहानामा भलाकुसारी हुन्छ। यो भर्चुअल दुनियाँमा रहे तापनि तपाईँ संसारको कुनै कुनामा बसेर हेरिरहनु भएको छ। प्रविधिले दिएको यो सुविधामा दुविधा किन? त्यसैले भ्याएसम्म तपाईँहरूसँग जोडिँदै आएको छु र आज पनि जोडिएको छु। संसारका विभिन्न कुनामा बसेर हामीलाई माया गर्नुहुने, हौसला दिनुहुने, प्रेरणा दिनुहुने, सल्लाह सुझाव, आलोचना, गाली ताली सबै दिनुहुने सबै दर्शकहरूलाई फेरि पनि सम्झन चाहन्छु। सुखद शनिबार भन्न चाहन्छु र आजको कार्यक्रमबारे म छोटो जानकारी दिन्छु। केही नामहरू लिन सकिएछ भने समयले साथ दिए केही नामहरू पनि उल्लेख गर्नेछु। आजको कार्यक्रममा हामी लिपुलेखसँग सम्बन्धित, लिपुलेख लिम्पियाधुरा कालापानीसँग सम्बन्धित विषयमा रहेर रिपोर्ट प्रस्तुत मात्र गर्न गइरहेका छौँ, गर्न मात्र गइरहेका छैनौँ कि आजको कार्यक्रमको सुरुवातमा एउटा यस्तो तथ्य तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु जसले हामीलाई साँच्चै नै यो के भइरहेको छ, वास्तवमा के हो त, यो भूभागको अवस्था के हो, कति हो र यसको एउटा चित्रण गर्ने हामीलाई एउटा माइन्डसेट जुन छ त्यसलाई अलिकति चेन्ज गर्न सक्ने, अलिकति परिवर्तन गर्न सक्ने क्षमता राख्ने विषय आजको कार्यक्रममा तपाईँहरूसँग बाँड्ने विचार गरेको छु। कति भूभाग हो त यो जति स्क्वायर किलोमिटर हाम्रो एरिया भारतले हडपेको भनिएको छ, विवादित होइन। यसमा म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, यो विवादित भूमि होइन। विवाद सीमाको विवाद भनिएको छ, यो विवाद होइन, भारतले हडपेको जमिन हो। नेपालको नक्सामा रहेको, नेपालको नाभि विभागमा रहेको, अन्तर्राष्ट्रिय दस्तावेजहरूमा स्पष्ट रूपमा रहेको, त्यहाँ बसेका मानिसहरू, त्यहाँका मानिसहरू मतगणनामा, जनगणनामा, त्यहाँका मानिसहरू 2018 सालमा जनगणना गर्ने मानिस नै जिउँदै अझै ती अनेक दस्तावेजहरूले गर्दाखेरि त्यो विवादित भूमि होइन, होइन अनि होइन। यो कुरामा स्पष्ट हुन एटलिस्ट हाम्रा दर्शकहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। त्यो विशुद्ध रूपमा भारतले नेपालको जमिन अतिक्रमण गरेको हो, अतिक्रमण गरेको जमिन हो, विवादित जमिन होइन, विवादित भूभाग होइन। यो अतिक्रमण गरेको भूभागको त्यो भूभाग भनेको के हो त, कति हो त, अन्य विभिन्न देशहरू तुलनात्मक एउटा अवस्थामा आजको कार्यक्रमको सुरुवातमा भन्नेछु र तपाईँलाई जानकारी छोटो दिइहालौँ। जति भूभाग कालापानी लिपुलेख लिम्पियाधुराको भूभाग भारतले हडपेको छ, त्यो भनेको त्यति भूभागमा संसारका 45वटा देशहरू छन्। त्यति धेरै भूभाग हो संसारका 45 कन्ट्रिज, 45वटा देश हाम्रो भूभाग भारतले अतिक्रमण गरेको भूभाग जत्रा अथवा त्योभन्दा साना 45वटा देशहरू छन्। यसबारेमा तपाईँलाई म जानकारी गराउन चाहन्छु। आजको कार्यक्रममा यसबारे हामी कुराकानी गर्नेछौँ र लिपुलेखको यो विषयसँगै आजको कार्यक्रममा हामी भारतले हडपेको जुन ठाउँ हो त्यहाँकै वडाका वडा अध्यक्षसँग कुराकानी गर्नेछौँ, प्रत्यक्ष कुराकानी गर्नेछौँ। अशोक सिंह बोहरा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ प्रत्यक्ष रूपमा त्यहाँको वस्तुस्थितिका बारेमा। र आज हाम्रा राजदूत दिल्लीबाट महामहिम राजदूत नीलाम्बर आचार्यसँग पनि, भारतका लागि नेपाली राजदूत महामहिम नीलाम्बर आचार्यसँग कुराकानी गर्ने कोसिस हामी गर्नेछौँ। उहाँसँग केही बेर अगाडि कुराकानी हुँदा उहाँले हामीलाई यसबारेको अपडेट दिने विचार गर्नुभएको छ र समय मिलेमा मैले परराष्ट्र मन्त्री माननीय प्रदीप गेवालीजीसँग पनि कुराकानी गर्ने विचार गरेको छु। तर उहाँको व्यस्तता र उहाँको समय मिलेको खण्डमा माननीय परराष्ट्र मन्त्रीज्यूबाट पनि तपाईँलाई हामी अपडेट दिने कोसिस गर्नेछौँ। देशको सीमा मेचिएको कुरालाई सामान्य विषय मात्र बनाउने सोच हामीले बनाएका छैनौँ, यहाँलाई पटक पटक थाहा छ। अर्को जानकारी पनि दर्शकहरूलाई म के गराउन चाहन्छु भने लिपुलेख पुग्न त्यति सजिलो छैन, धेरै नै अप्ठ्यारोहरू छन्। त्यहाँ भारतीय अर्धसैनिकहरू अथवा त्यहाँ भारतीय सेनाले क्याम्प जमाएर राखेको छ, त्यहाँ जान पनि दिइने अवस्था छैन। यसबारेमा विभिन्न निकायसँग हामी परामर्श पनि गरिरहेका छौँ र विशेष गरेर सम्मानित अदालतमा हाम्रो अहिले उपस्थिति पनि जरुरी भएको कारणले गर्दाखेरि पनि तुरुन्तै त्यहाँ जाने वातावरण बनिरहेको छैन। केही दिनमा नै म र एउटा मुद्दा यहाँहरूलाई थाहा नै छ, शालिग्राम प्रकरणमा हामी अदालतमा उपस्थित हुनुपर्नेछ हाम्रो मुद्दाका लागि। त्यस विविध कारणहरूले गर्दा हामीलाई त्यहाँ पुग्न कठिनाई भएको छ, तर त्यसलाई क्लोजली मोनिटर गरेर त्यस घटनालाई हेरेर हामी हाम्रा रिपोर्टहरू र सम्बन्धित निकायलाई घचघचाउने यो क्रमलाई निरन्तरता प्रदान गर्नेछौँ। दर्शकहरूलाई जानकारी म गराउन चाहन्छु। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। आजको कार्यक्रममा सुरुवातमा केही तथ्यहरू तपाईँहरूलाई राख्नेछु, हेर्ने कोसिस गर्नुहोला। त्यो सँगसँगै विभिन्न घटनाहरू आइरहँदा कतै इस्युहरू तोडमोड त हुने होइनन् भनेर हामीले रौतहटको जुन जिउँदै मानिसहरूलाई इँटा भट्टामा पोलिएको भनिएको आरोप लागेको विषयलाई पनि क्लोजली मोनिटर गरिरहेका छौँ, नजिकबाट त्यसलाई निहालिरहेका छौँ र आजको कार्यक्रममा हामी यसबारेको अपडेट पनि तपाईँलाई दिनेछौँ। विशेष गरेर साक्षीहरूले बयान फेरिरहेका छन् र जसको मृत्यु भयो भनिएको छ तिनै व्यक्तिकी श्रीमतीले मेरो श्रीमान वैदेशिक रोजगारमा जानुभएको, त्यसपछि हराउनु भएको हो भनेर बयान फेर्न सुरु भएको छ। यो सँगसँगै बयान फेर्ने मानिसहरू पनि धेरै देखिएसँगै आज यसबारेको फलोअप हामी आजको कार्यक्रममा गर्नेछौँ। आजकै कार्यक्रममा वृद्ध भत्ता सम्बन्धी गत कार्यक्रममा प्रस्तुत गर्न नसकिएको विषयको फलोअप गर्नेछौँ। वृद्ध भत्ता बैंक मार्फत प्राप्त गर्नुपर्ने रकम बैंकले 500 रुपियाँ बाँकी राखेर दिइरहेको छ। यद्यपि नियमले यसो गर्न मिल्दैन, किन वृद्धहरूलाई दिने भत्तामा 500 बाँकी राख्यो त बैंकले, खाता खाली गर्न मिल्दैन भन्यो, जबकि वृद्ध भत्ताको हकमा, सामाजिक सुरक्षा भत्ताको हकमा यो नियम लागू नै हुँदैन। तर बैंकले किन आफू खुसी यसरी यति धेरै मानिसहरूको रकमलाई रोक्का गर्यो त? आज यसबारेमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। अनि बुटवलको एउटा बुटवल उपमहानगरपालिकाको एउटा विषय पनि कार्यक्रममा प्रवेश गरेको छ। यो तिनाउ नदी नजिक रहेको बस्तीको छेउमा डम्पिङ साइट बनाइसकेपछि तिनाउ नदी नै यो प्रदूषित भइरहेको छ भनेर स्थानीयहरूले गुनासो गरेसँगै आजको कार्यक्रममा त्यसबारेको पनि रिपोर्ट हामी प्रस्तुत गर्न गइरहेका छौँ। हेर्ने प्रयास गर्नुहोला। केही नामहरू उल्लेख गर्न चाहन्छु। रामबाबु सेवानजीलाई देखेँ, नमस्ते। ललित धामी मनिषजीलाई देखेँ, स्वागत छ तपाईँलाई। जित देवरजीलाई देखेको छु। अमृत बुर्तेलजीलाई स्वागत छ। दीपक साकेजी देखिनु भएको छ। त्यसै गरी विवश वीर आदेईजीलाई देखिरहेको छु। शम्भु नेउपानेजीलाई देखिरहेको छु। महेन्द्र श्रेष्ठजी देखिनु भएको छ। छोङ कर्मा शेर्पाजी पनि देखिनु भएको छ। दिलीप बिएजी उहाँलाई पनि स्वागत गर्न चाहन्छु म। हरियाली मगरजी देखिनु भएको छ। सरोज केसी कोरियाबाट, त्यसै गरी गणेश सापकोटाजी देखिनु भएको छ। शङ्करदेव कोइराला देखिनु भएको छ। हेम नेउपानेजी देखिनु भएको छ। त्यसै गरी हामीसँग राजीव खरेलजी पनि देखिनु भएको छ। माया गमसिङजी पनि देखिनु भएको छ। एपी शेर्पा गजराजी देखिनु भएको छ। आशा थापाजी देखिनु भएको छ। त्यसै गरी निमसाङ शेर्पाजीलाई पनि देखिरहेको छु। लिम्बू त्रिलोक प्रताप नाल्बोजीलाई पनि देखिरहेको छु। अर्पण पराजुलीजीलाई पनि देखिरहेको छु हेटौँडाबाट। अनि त्यसै गरी छबिलाल बराइलीजी, अर्पण पराजुलीजी, शशि पोखरेल, अर्याल कृष्ण, त्यसै गरी प्रदीप विष्ट, हरि छेत्री, रेखा नाम छुट्यो, प्रेमबहादुर विष्टजीलाई देखिरहेको छु। अलिना श्रेष्ठजीलाई पनि देखिरहेको छु। मधु दवाडी, त्यसै गरी युका पौडेल लगायत नेत्र पौडेल लगायत सबैलाई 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 धेरै धेरै धन्यवाद। नाम छुटेकोहरूले पक्कै पनि अन्यथा लिने हुने छैन भन्ने मैले विश्वास लिएको छु। आजको कार्यक्रम विशेष छ, हेर्ने प्रयास गरौँ र दुईवटा मेजर इस्युमा हामी फलोअप गर्न गइरहेका छौँ। रौतहट काण्ड, त्यसै गरी लिपुलेख लिम्पियाधुरा लगायत कालापानी क्षेत्रको हाम्रो मिचिएको भूभाग विवादित होइन, अतिक्रमित भूभागका विषयमा आज विशेष रिपोर्ट प्रस्तुत गर्दै केही कुराकानी पनि गर्नेछौँ। तपाईँहरूको सप्ताहान्त राम्रो होस्, have a great weekend भन्न चाहन्छु संसारका सबै ठाउँबाट हेरिरहनुभएका दर्शक महानुभावहरूलाई र आजको कार्यक्रम हेर्ने कोसिस गर्नुहोला। कथम कदाचित तपाईँले छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा चाँडोभन्दा चाँडो अपलोड गर्ने कोसिस गर्नेछौँ। अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।